विवेक र जुना पँधेरातिरबाट आएका थिए। विवेकले चाहिँ जुनाको गाग्री बोकिदिएका थिए। पिँढीमा राखेपछि ल म जान्छु भन्दै गर्दा जुनाले बस न म चिया पकाउँछु, चिया खाएर जाऊ भन्दै गर्दा भयो भयो पर्दैन, तिम्रो फुपू आइन् भने बेकारमा तमासा मात्रै गर्छिन् भन्दाखेरि अहिले आउँदिनन् कि हाम्रो फुपू, बिहानै उठेर गाउँको एक चक्कर नलाइकन घर फर्केर आउँदिनन्, त्यही पनि अस्ति तिमीले गाली गरेबाट त डराएकी छन् भनेकी थिइन्। पछाडिबाट फुपू आएर सबै कुराहरू सुनेर के अरे के भनिस् अरे दाउरी, म यो लन्टुसँग डराउने के सोचेको छस्, योसँग डराउँछु जस्तो लाग्छ कि क्या हो, अब त मैले यो जुनाको अर्कैसँग बिहे गरिदिन्छु, तँ हेरेको हेरै हुन्छस् भन्दै गर्दाखेरि मेरो नि हातमा दही जमेको छ र जो जुनासँग बिहे गर्न भनेर आउँछ म त्यसलाई मारिदिन्छु भनेर विवेकले भन्दै गर्दाखेरि तैँले धेरै नथर्काए हुन्छ सन्तोष, जुनासँग बिहे गर्न रेडी भइसक्यो भनेर उनले भन्छन्। अनि त्यसपछि त यसलाई जुना र मेरो सम्बन्धको बारेमा थाहा नभएर होला भनेर विवेकले भन्दै गर्दाखेरि के को थाहा नहुने, मैले सबै कुराहरू भनिदिइसकेँ, त्यो विवेक लन्ठुसँग बिहे गरिदियो भने जुनाले दुःख पाउँछिन्, जसरी भए पनि जुनासँग बिहे मैले नै गर्ने हो भनेर सन्तोष भर्खरै मसँग त्यहाँ दिलतिर भेटेर कुरा गरेर गएको छ भनेर उनले भनिदिएकी थिइन्। विवेक त रिसाएर हान्ने गोरुले चाहिँ फनफनिँदै जान्छन्। अनि विवेक त दौडिँदै आएर सन्तोषलाई पछाडिबाट घुच्याएर लडाइदिन्छन्, दुध पनि पोखिन्छ। अनि तँ गोठालोको धेरै चुरीफुरी बढेको छ होइन, खुब जुनासँग बिहे गर्न आँट्ने, जुना मेरो गर्लफ्रेन्ड हो भन्ने कुरा तँलाई थाहा छैन भनेर कराउँदै गर्दा मलाई कसरी थाहा हुन्छ जुना तेरो गर्लफ्रेन्ड हो भन्ने भनेर सन्तोषले पनि भन्छन्। नचाहिने कुरा नगर, जुनाकी फुपूले तँलाई सबै कुरा भन्दा भन्दै पनि विवेकसँग होइन मसँग बिहे गराइदिनु भन्थिस् र त भन्दै गर्दाखेरि त ती भाउजूले जे पनि भन्छन्, तिनले मलाई पहिला जुनासँग बिहे गर भनेकी थिइन्, तर यो सबै मलाई बहकाउन भनेकी रहेछन्, तिनको नियत ठिक रहेनछ भन्ने कुरा मैले थाहा पाएपछि मैले आज भोलि तिनीसँग भेटेको पनि छैन, बोलेको पनि छैन भन्दै गर्दाखेरि त तिनले त सन्तोषले म बिहे गर्छु जुनासँग भनेको छ भनिन्। अनि मलाई त्यो रिस उठ्यो, रिसको पारा चढेर आएर यो सबै गरेँ भन्दै गर्दाखेरि त अब ला यो सबै दुध पोख्यो, अब मलाई बसन्त दाइले मार्छन् त्यस्तो भनेर हुँदैन, जसरी भए पनि यो दुधको पैसा तिर भन्छन्। अनि त्यसपछि विवेक चाहिँ कहाँबाट लिएर आएर तिर्नु, मसँग एक रुपियाँ छैन भन्दै थियो। अह त्यस्तो भनेर हुँदैन, जसरी भए पनि तिर भनेर सन्तोषले पनि ख्याप ख्याप पार्न थाल्छन्। अनि विवेक पनि चर्को चर्को स्वरले छैन भनेको सुन्नुहोस् भनेर थर्काउँदै थियो। सन्तोष पनि रिस उठ्छ। अनि दुइटाको धकला धकल हुँदा हुँदै ठुलै फाइट पर्न थाल्छ। बक्रम र भुक्रुम, बक्रम र भुक्रुम त्यहीँ चौरमा हाना हान हाना हान गरेर लड्दै थिए। अब सन्तोषको लाटो रेस, त्यहीँ एउटा ढुङ्गा रहेछ, त्यो ढुङ्गा टिपेर प्वाक्कै विवेकको टाउकामा हिर्काइदिन्छन्, वालवालती रगत आउँछ। अनि सन्तोष त आफ्नो चप्पल टेमीसेमी बोकेर दौडिएर जान्छन्। उहाँ विवेक ऐया कि ऐया, ऐया कि ऐया भनेर रगताम्य भएर त्यहीँ लम्पसार परेका थिए। अनि त्यसपछि यता बसन्त चाहिँ झोलामा कपडा सपडा प्याक गर्दै थिए। अनि यतिकैमा सिर्जनाको फोन आउँछ, कतिखेर आउनुहुन्छ, मैले हजुरलाई खाना यतै बनाएको छु है, आज स्कुल बिदा छ, म पनि घरै हुन्छु भनेकी थिइन्। अनि बसन्तले म त रेडी भइसकेँ, अब बुवा उताबाट आइपुग्नुहुन्छ अनि बुवालाई भेटेर आउँछु नि है भनेर उनले भन्छन्। अनि ल चाँडै गरेर आउनु है भनेर सिर्जनाले फोन राखेकी थिइन्। यता अब सन्तोष डराउँदै दौड्दै बसन्त दाई बसन्त दाई भन्दै चिच्याउँदै आउँदै गर्छन्। अनि त्यसपछि बसन्त नि आत्तिँदै के भयो के भयो भनेर बाहिर निस्किएका थिए। त्यो विवेकले मलाई धकलेर लडाइदियो, दुध पनि सबै पोखिदियो, मैले दुधको पैसा तिर भनेको छैन छैन भन्दै मसँग न्यु खोजेको थियो। अनि त्यसको र मेरो झगडा पऱ्यो, मेरो पनि लाटो रिस, मलाई त एकदमै रिस उठ्यो, मैले त त्यसको टाउकामा ढुङ्गाले हिर्काइदिएर आएँ भनेर भन्छन्। अनि त्यसपछि धेरै चोट त लागेको छैन भनेर बसन्तले सोधेका थिए। अनि खै त्यसको टाउकाबाट रगत आएको थियो कि मलाई त डर लाग्यो, अनि म त भागेर आएँ भनेर उनले त्यो टेमी त्यहीँ राखेका थिए। हिँड्जाउ त्यसो भए, धेरै नै चोट लागेको भए त हस्पिटल लिएर जानु पर्यो नि भनेर बसन्तले भनेको थिए। म त जान्न, तपाईँ नै जानुहोस्, मलाई त डर लाग्यो भनेर उनले भनेका थिए। म भएपछि तँलाई के को डर, फुरुक्क हिँड भनेर बसन्तले भन्छन्। अनि सन्तोष र बसन्त चाहिँ उतै जान्छन्। अनि त्यहाँ दौडिँदै जाँदै गर्दाखेरि त त्यहाँ चौरमा त विवेक थिएनन्, यहीँ त थियो अहिले भर्खरै भनेर उनले भन्दै गर्दाखेरि केशरी पनि दौडिँदै आएर के भयो के भयो, कति चोट लागेको विवेकलाई भनेर उनले सोचिन्। अनि कसरी थाहा भयो तँलाई भन्दाखेरि मलाई टेकेले फोन गरेको थियो, टेकेले स्वास्थ्य चौकी लिएर गएको छ अरे भनेपछि सबैजना उतै जान्छन्, हस्याङ र फस्याङ गर्दै दौड्दै दौड्दै जान्छन्। र त्यहाँ गएर सिस्टरलाई सोद्धाखेरि त्यो भाइको त अवस्था एकदमै गम्भीर थियो, यहाँ सामान्य यसो रगत रोकथामका लागि औषधि लगाइदिएर यहाँ उपचार नहुने जस्तो भयो, त्यही भएर काठमाडौँ पठाइदिएका छौँ भनेपछि त ओहो नि काठमाडौँ नै जानुपर्ने भनेपछि त धेरै नै चोटपटक लागेको होला, मलाई त एकदमै धेरै डर लाग्यो, बसन्त तँ पनि हिँड्न भनेर केशरीले भन्न थाल्छिन्। अनि त्यसपछि त बसन्तले हुन्छ ल जाउँ तँ घर गएर विवेकको अवस्थाबारे भन्दै म र केशरी गयौँ है त्यो काठमाडौँ भनेर त्यतैबाट आत्तिँदै जान्छन् के अरे। अनि सन्तोष त्यहाँबाट फर्किन्छन्। अनि अब यता बुवा पनि आएर बसन्त बसन्त भन्दै बसन्तलाई खोजेका थिए। बसन्त बाहिर नआएपछि कोठातिर गएर हेर्छन्, कतै नदेखेर कहाँ गएछ यो बसन्त भन्दै यशोदा यशोदा भन्दै बोलाएका थिए। बसन्त क्या माथिबाट आउँछिन्। अनि ए आइपुग्नु भयो भन्दै गर्दा खोइ बसन्त कहाँ गयो भनेर सोद्धाखेरि त सन्तोषले दुध लिएर डेरी गएको थियो, त्यो विवेकले सबै घोप्टाइदिएछ, त्यही रिसले गर्दाखेरि सन्तोषले त्यसको टाउको फुटाइदिएछ, त्यही भएर के रहेछ कुरो भनेर बुझ्न गएको छ भन्दै गर्दा अरे भगवान् यो घरमा झैझमेला कम थियो र फेरि अर्को झमेला आइलाग्यो भन्दै गर्दा के भयो कुरो भनेर।
सोध्न थाल्छिन्। अनि त्यसपछि के हुनु नि, हिजो तिम्रो अगाडि जे कुरो भएको त्यही नै त हो नि, अब म बसन्तलाई उतै पठाइदिन्छु भनेर बुवा माथि गएका थिए। अनि बसन्तकी आमा पनि पछि पछि जान्छिन्। अनि त्यसपछि के को नचाहिने कुरा गर्नुभएको परेको छैन, जाँदैन बसन्त भन्न थाल्दाखेरि अनि के को जाँदैन नि, जान्छ अब भनेर बुवाले भनेका थिए। अनि त्यसपछि त्यस्तासँग सम्बन्ध जोड्नुभन्दा सम्बन्ध टुटेकै राम्रो छ भनेर उनले भनेकी थिइन्। अब सिर्जनाको बाउको घमण्ड देखेर उनलाई पनि भाउन छुटेको थियो के अरे। अनि त्यसपछि त अब बाउसँग उसले जिन्दगी बिताउने हो र सिर्जनासँग जिन्दगी बिताउने हो, अनि उनीहरू दुईजना एक आपसमा खुसी छन् भने हामीले रोक्ने होइन, साथ दिने हो भन्दै गर्दाखेरि त के को कसले रोकेको छ र सिर्जना यहाँ आउँछ भने ठिकै छ, तर बसन्तलाई उहाँ गएर बस्न म कदापि पनि दिँदिनँ, बसन्त घर चाहिँ कुनै पनि हालतमा बस्दैन, त्यसै पनि डिभोर्स भइसकेको छ, ठिकै छ, अब भयो भने सिर्जनासँगै कसरी हुन्छ भनेर हामीले जोगाउन खोजेको, मानी भने केसरीसँग नत्र अर्कै केटीसँग बिहे गरेर मेरो छोरोको जिन्दगी बनाइदिन्छु म, बुझ्नुभयो तपाईँले भनेर कराउँदै गर्दा बुझिनँ मैले, अब मैले तिमीले भनेको कुरा केही पनि बुझ्दिनँ, आजसम्म तिमीले भनेको कुरा मैले सबै सुनेको थिएँ, किनभने मेरो फैसलाले गर्दाखेरि मेरो छोराको जिन्दगी बर्बाद हुने भयो भनेर मैले सबै कुराहरू सुनेर बसेको थिएँ र मानेर बसेको थिएँ, तर अब म कुनै पनि हालतमा मान्दिनँ। यदि सिर्जना र बसन्त छुट्न चाहेकै छैनन् भने तिमी जतिसुकै रिसाए पनि, सिर्जनाको बाउ जतिसुकै रिसाए पनि उनीहरू अलग हुँदैनन्, जसरी भए पनि यो सम्बन्ध बचाउनु पर्छ, बसन्त उतै जान्छ भनेर बुवाले भन्दै थिए। अनि बसन्तकी आमा झन् जोडको तोड हुँदै थिइन्। बसन्तका बाले पनि बेसरी कराइदिन्छन्, बसन्त मेरो छोरो हो, मैले भनेको मान्छ भनेर उनी ठाँटेर थिइन् के अरे, चुप लाग, तिम्रो मात्रै छोरो हो, बसन्त मेरो पनि छोरो हो, छोराछोरीको खुसी, छोराछोरीको जिन्दगी केमा खुसी हुन्छ, केमा सुखले जान्छ भन्ने कुरा नबुझिकन तिमीले निर्णय गर्ने, अब हामीले छोराछोरीको खुसी हेर्नुपर्छ, आफ्नो यसरी अड्यान गरेर हुन्छ भनेर बाले पनि बेसरी कराइदिन्छन्। अनि त्यसपछि त चुप्पै लाग्छिन्। अनि ठ्याक्कै अब त्यति भनेर बाहिर निस्केका थिए, सन्तोष पनि आइपुग्छन्। अनि ए हजुरबा नि आउनु भएछ भन्दै गर्दा खोइ बसन्त कस्तो छ अहिले विवेकलाई भनेका थिए। अनि काठमाडौँ लानुपर्ने भयो अरे, त्यही भएर बसन्त दाइ र केशरी दिदी पनि उतै जानुभयो भनेपछि ए काठमाडौँ जानुपर्ने भनेपछि त ठुलै चोट लागेछ कि क्या, होसमा त छ केटो भनेर सोधेका थिए। खै अघि नै त होसमा थियो के अरे, म यही खबर पुऱ्याउन आएको गएँ म भनेर सन्तोष जान्छन्। उता बसन्तको मोबाइल बज्छ के अरे, बसन्तले आत्तुरीमा मोबाइलै त्यहीँ छोडेर गएका रहेछन्, सिर्जनाको फोन आएको रहेछ। अनि त्यसपछि सिर्जनाले एकचोटि पुरै घन्टी बजाउँछिन्, फोनै उठ्दैन। अनि त्यसपछि फोन काटेकी थिइन्, के भयो कहाँ आइपुग्नु भयो ज्वाइँ भन्दै गर्दाखेरि खै फोनै उठाउनु भएन, आइपुग्न लाग्नु भएर हो कि भनेर सिर्जनाले भनेकी थिइन्। अनि बुवाले चाहिँ फेरि एकचोटि गर्न त भन्छ। अनि त्यसपछि फेरि उनले गर्दाखेरि यताबाट बुवा कोठामा मोबाइल बजेको सुनेर जान्छन् र फोन उठाउँछन्। अनि त्यसपछि सिर्जनाले बुवा नमस्कार भन्न थाल्छिन्। अनि त्यसपछि छोरा यता आउने भन्नुभएको थियो, कतिखेर आइपुग्नुहुन्छ भनेर मैले फोन गरेको भन्दाखेरि त केशरीको भाइलाई टाउकामा ठुलै चोट लागेछ, यहाँ उपचार नहुने भनेर काठमाडौँ लैजानुपर्ने भएछ, त्यही भएर बसन्त आतुरी आतुरीले उतै गएको थियो, तिमीलाई फोन गर्न नि भ्याएन, मोबाइल लैजान पनि भ्याएन भनेपछि त ए हो र, ल राखिदिएँ है भनेर सिर्जनाले फोन राखिदिन्छन्। अनि के भयो भनेर यता बुवाले सोधेका थिए। अनि केशरीको भाइलाई टाउकोमा ठुलै चोट लागेको भएर हतार हतार काठमाडौँ लिएर जानुपर्ने भयो अरे, अनि ज्वाइँ त त्यतै जानु भएछ भनेर सिर्जनाले भनेकी थिइन्। अनि ए केशरीको भाइलाई चोट लागेको भनेपछि त केशरी पनि त सँगसँगै गएकी होली नि होइन त भनेर, देखिस् त तैँले मात्रै हो तेरो पोइलाई एक ओरो माया गर्ने, तर ऊ त जति बेला पनि केशरीकै साथमा छ, त्यहाँ अरू नै कसैलाई पठाएर अथवा त्यो कुरा मिलाएर यता आएको भए पनि त हुन्थ्यो नि भनेर त बुवा रिसाएर त्यहाँबाट जान्छन्। अनि त्यसपछि त सिर्जना त एकदमै होसै नभए जस्तो गरेर रुन थाल्छिन्। उनले बसन्तलाई एकदमै धेरै माया गर्न थालेकी छन्। बसन्तलाई अब मैले कहिले पनि गुमाउनु नपरोस् भन्ने चाहेकी छन्। हुन त बसन्तले पनि माया गरेका, तर समय र परिस्थितिले गर्दाखेरि अब अहिले हिँड्न लागेको मान्छे पनि त्यति घटना भएर उनले उता सिर्जनातिरको कुरा बिर्सेर त्यही घटनाको पछि लागेर काठमाडौँसम्म पुगे। अब हुन त केशरी साथमा भएपछि अब सबैले नराम्रो त सोच्ने नै भयो, तर बसन्त र केशरीको बिचमा त्यस्तो सम्बन्ध कहाँ नै छ र, उनीहरू त एउटा असल साथी मात्रै हुन्। सोच्नेले जहिले पनि नराम्रो नै सोच्ने है। बिचरी सिर्जनाले बल्ल बल्ल बुवाको मन जित्न थालेकी थिइन्। अब बसन्त यहीँ बस्न आउने भएपछि बुवालाई केही पनि आपत्ति हुन्न भनेर उनी त एकदमै खुसी भएकी थिइन्। तर हेर्नुहोस् त, सिर्जना त खुसी हुन नपाउँदै उनको खुसी त लथालिङ्ग भताभुङ्ग भयो। के अब बसन्त र सिर्जना फेरि यसरी नै नजिक हुन सक्लान् त? सिर्जनाको मन त पटक पटक टुक्रिएको छ त, अब फेरि सिर्जनाको मनमा बसन्तले बास पाउलान् कि नपाउलान् त? पटक पटक अब सिर्जनाको बुवाको नजरमा पनि बसन्त गिर्दै गिर्दै गइसके। अब चाहिँ बसन्त घर ज्वाइँ बस्न आएर सिर्जनाको बुवाको मन जितेर सिर्जनालाई लिएर जान्छन् होला भन्ने को कोलाई लागेको छ, या फेरि अब चाहिँ सिर्जनाले पनि बसन्तको माया मार्छिन् होला भन्ने लाग्छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबको साथै तपाईँहरूलाई केशरी सिरियल कतिको मनपर्छ त कमेन्टमा भन्न नबिर्सनु होला।